पछिल्लो 24 घण्टामा नेपालमा 3749 जनामा कोरोना संक्रमण पुष्टि, थप 19 जनाको मृत्यु। कोरोना संक्रमितले पनि परीक्षा दिन पाउने व्यवस्था गर्नु भन्दै लोकसेवालाई सर्वोच्चको आदेश। सेनाले ईश्वर पोखरेललाई आइतबार विदाई गर्ने निर्णय। अहिले भन्नु केही छैन भन्दै कालापानी वार्ताबारे भारतीय विदेश मन्त्रालयले भन्यो, स्वस्थ युवाले सन् 2022 सम्म कोरोना खोप नपाउन सक्छन् भन्दै WHO को भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई क्याबिनेटमा 2/3 गलत सल्लाह दिए सम्बन्ध नमिठो हुने भन्दै कर्मचारीलाई सञ्चार मन्त्रीको चेतावनी। तपाईँका यी 10 खराब आनी बानीले मुटु रोगको जोखिम, ती बानीहरू थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। थाइल्यान्डका एकजना युवकले विषालु सर्पसँग गरे विवाह, यस्तो देखेर दुनियाँ चकित। विश्व बैंकबाट 20 करोड डलर ऋण लिने अर्थमन्त्रीको पहिलो निर्णय। आजदेखि सिलिन्डरको नयाँ मूल्य लागू, ग्यासको मूल्य यति सस्तो पर्ने। नेपाली काङ्ग्रेसले चीनले हुम्लामा नेपाली भूभाग अतिक्रमण गरेको दावी। 3 दिनको मौसम पूर्वानुमान सार्वजनिक, यी प्रदेशमा आज वर्षा हुने। नेपालमा कोरोनाले ज्यान गुमाएका मध्ये आधा दीर्घरोगी, 2/3 उमेर 50 वर्ष भन्दा माथि। आज फेरि सुनको मूल्यमा यति गिरावट, प्रति तोला यतिमा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी दर्शकवृन्द, हाम्रो भिडियोहरू हेरिरहेका 70% मानिसहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन। यो भिडियो हेरिरहनु भएका सबैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3749 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 16,598 नमुना परीक्षण गर्दा 1233 महिला र 2427 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 1,21,745 पुगेको छ भने पछिल्लो 24 घण्टामा मात्र नेपालमा कोरोना भाइरसबाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 694 रहेको छ। आजसम्म 84,112 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 3,564 जना संक्रमण मुक्त भएका छन्। देशभर 36,533 सक्रिय संक्रमित रहेका छन् भने 314 जनाको आईसीयू र 68 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिएका मध्ये काठमाडौँ उपत्यकाका मात्रै 1935 जना रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाएकाहरूमध्ये 50% दीर्घरोगी रहेको तथ्याङ्कले देखाएको छ। 4 महिना अघिको अवधिमा ज्यान गुमाएका 600 मध्ये 49.66% अर्थात् 298 जना दीर्घरोगी रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी तथ्याङ्कमा उल्लेख गरिएका अनुसार मृत्यु भएका मध्ये 442 जना 50 वर्षभन्दा माथिको उमेरका व्यक्तिहरू रहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या करिब 700 पुग्दै लाग्दा संक्रमणका कारण ज्यान गुमाउने 49.66% दीर्घरोगी र 73.66% 50 वर्ष उमेर नाघेका व्यक्तिहरू तथ्याङ्कले देखाएको छ। यानि कि दर्शकवृन्द, नेपालमा कोरोनाले ज्यान गुमाएका मध्ये आधा दीर्घरोगी रहेका छन् भने 2/3 उमेर 50 वर्ष भन्दा माथि रहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका महासचिव विष्णु प्रसाद पौडेलले दोस्रो पटक अर्थ मन्त्रालयको कार्यभार सम्हालेका छन्। बुधबार मात्रै अर्थमन्त्रीमा नियुक्ति भएका पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिए लगत्तै मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। पौडेलले मन्त्रालयमा पुगेर पदबहाली गर्दै पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। सञ्चारकर्मीहरूलाई प्रवेशमा कडाई गरिएको पदबहालीका क्रममा उनले पहिलो हस्ताक्षर विश्व बैंकबाट 20 करोड डलर ऋण लिने निर्णय गरेका छन्। उक्त ऋण कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाममा खर्च गरिने भएको छ भने विश्व बैंकबाट 20 करोड डलर सहुलियत ऋण स्वीकार्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। मन्त्री पौडेललाई स्वागत गर्न अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामनारायण पुडासैनी सहितका कर्मचारी उपस्थित थिए। कोरोना संकटका कारण स्वागतमा कम भन्दा कम कर्मचारीलाई उपस्थित गराइएको थियो। यानि कि दर्शकवृन्द, अर्थमन्त्रीको पहिलो निर्णयमा विश्व बैंकबाट 20 करोड डलर ऋण लिने भनिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वस्थ युवाले सन् 2022 सम्म कोरोना भाइरस कोभिड-19 को खोप नपाउन सक्ने विश्व स्वास्थ्य संगठन WHO ले बताएको छ। WHO को ध्यान खोप उपलब्ध भएसँगै सबैभन्दा पहिला वृद्ध र जोखिमपूर्ण समूहको सूचीमा रहेका मानिसमा केन्द्रित रहेकाले स्वस्थ युवाले छिटो कोरोना विरुद्धको खोप नपाउन सक्ने WHO की प्रमुख वैज्ञानिक सौम्या स्वामीनाथले बताएकी हुन्। स्वामीनाथका अनुसार खोप आएपछि सबैभन्दा पहिला स्वास्थ्यकर्मी, फ्रन्टलाइन कर्मचारी र वृद्ध वृद्धाहरूले यो खोप पाउनेछन्। यद्यपि कसैलाई प्राथमिकतामा राख्ने भन्ने विषय अझै पनि छलफल भइ नै सकेको उनको भनाइरहेको छ। मानिसहरूले अहिले जनवरीको सुरुमा वा अप्रेलसम्ममा मैले खोप पाउँछु र त्यसपछि सबै कुरा पहिलेको जस्तै हुन्छ भनेर सोचिरहेका छन्। स्वामीनाथ।
स्वामीनाथले भनिन्, तर यसले त्यसरी काम गर्दैन। स्वामीनाथले सन् 2021मा कम्तीमा एउटा सुरक्षित र प्रभावकारी खोप आउन सक्ने बताइन्। यद्यपि त्यो खोप पनि सीमित परिमाणमा पनि उपलब्ध हुने उनको भनाइरहेको छ। अहिले विश्वभर 10 भन्दा धेरै कोरोना खोप तेस्रो चरणको परीक्षणमा छन्। डब्ल्यूएचओले जस्तै अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसी र फुड एन्ड ड्रग एडमिनिस्ट्रेशनले पनि खोप उपलब्ध भएपछि सबैभन्दा पहिला कसलाई प्राथमिकता दिने भनी सूची तयार पारिरहेका छन्। यानि कि दर्शकवृन्द, स्वस्थ युवाले सन् 2022 सम्म कोरोनाको खोप नपाउन सक्छन् भन्दै डब्ल्यूएचओले बताएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल एलपी ग्यास उद्योग संघले खाना पकाउने एलपी ग्यासमा प्रयोग हुने फलामे खाली सिलिन्डरको मूल्य तोकेको छ। दुर्गम बाहेकका जिल्लामा ग्यासको सिलिन्डरको मूल्य एकरूपता ल्याउनका लागि नयाँ मूल्य रु 2100 आजबाट लागू भएको छ। यसअघि संघले ग्यास विक्रेताले फरक फरक मूल्यमा खाली सिलिन्डरको मूल्य लिएको भन्दै पहिलो चरणमा बागमती प्रदेशभित्र सञ्चालनमा रहेका 29 उद्योगका सिलिन्डरको मूल्य तोकेको थियो। आजबाट लागू हुने गरी दुर्गम बाहेकका जिल्लाका लागि खाली सिलिन्डरको मूल्य लागू गरिएको संघका अध्यक्ष गोकुल भण्डारीले जानकारी दिएका छन्। उहाँका अनुसार उद्योगले खरिद गरेको मूल्य भन्दा कम मूल्यमा बिक्री गरिए तापनि ग्यासका डिलर अनुसार फरक फरक रहेपछि मूल्य तोकिएको हो। नयाँ सिलिन्डरको उपभोक्ता धरोटी रसिद नभएका सिलिन्डरको दायित्व ग्यास उद्योगले नलिने संघले जनाएको छ। संघले सिलिन्डर खरिद गर्दा अनिवार्य रूपमा सम्बन्धित उद्योगको धरोटी रसिद विक्रेता डिलर मार्फत लिने समेत अनुरोध गरेको छ। रसिद नलिएका सिलिन्डरको दायित्व उद्योगले नलिने समेत जनाएको छ। संघले तोकेको नयाँ मूल्य अनुसार 100 रुपियाँ विक्रेताका लागि छुटाइएको छ भने संघले आफ्नो कम्पनी बाहेक अरू कम्पनीका लागि खाली सिलिन्डर साट्नु गैर कानुनी भएको भन्दै साटेको थाहा भएमा कारवाही गर्ने जनाएको छ। यानि कि दर्शकवृन्द, आजदेखि खाली सिलिन्डरको मूल्य 2100 पर्ने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले कोरोना संक्रमितलाई पनि लोकसेवा आयोगको परीक्षामा सहभागी गराउन अन्तिम आदेश दिएको छ। साथै आयोगले जारी गरेको संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्डको बुँदा नम्बर 8.1 को कार्यान्वयन नगर्न नगराउन पनि भनेको छ। यो बुँदामा परीक्षार्थीले आफू कोभिड-19 संक्रमित भए नभएको स्वयं घोषणा गर्नुपर्ने तथा संक्रमित विद्यार्थीले परीक्षा केन्द्रमा प्रवेश गर्न नपाउने व्यवस्था गरेको छ। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजालसले संक्रमित व्यक्ति परीक्षा दिनबाट वञ्चित हुँदा संविधान प्रदत्त पेसा रोजगार गर्न पाउने हक, समानताको हक, स्वास्थ्य अवस्थाको आधारमा विभेद विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक समेत उल्लङ्घन हुने ठहर गरेको छ। साथै आफू संक्रमित भएको घोषणा गरी परीक्षा दिन नपाउने व्यवस्था गर्दा बहिष्करणमा पर्ने डरले संक्रमितले घोषणा नगर्ने र परीक्षामा सहभागी भएर अरू परीक्षार्थी, कर्मचारी र सम्पर्कमा आएका सबैलाई जोखिममा पुर्याउन सक्ने इजलासको ठहर छ। सर्वोच्चले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म लोकसेवा आयोगका परीक्षार्थीले कोरोना संक्रमणको स्वघोषणा गर्नुपर्ने र परीक्षामा सहभागी हुन नपाउने मापदण्ड कार्यान्वयन नगर्न भनेको छ। यस्तै परीक्षार्थी परीक्षा लिने वा व्यवस्थापनमा संलग्न हुने सबैलाई सुरक्षित तरिकाले परीक्षा लिने र परीक्षा व्यवस्थापन गर्ने वातावरण बनाउन सर्वोच्च अदालतले भनेको छ। साथै संक्रमितहरूलाई गोपनीयता र आत्मसम्मानको संरक्षण गर्दै आवश्यक वैकल्पिक सुरक्षित व्यवस्था सहित परीक्षा सञ्चालन गर्न अन्तरिम आदेश दिएको छ। यानि कि दर्शकवृन्द, कोरोना संक्रमितले पनि परीक्षा दिन पाउने व्यवस्था गर्नु भन्दै लोकसेवालाई सर्वोच्चले आदेश दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालसँगको कालापानीको विषयमा वार्ताको सम्भावबारे सोधिएका प्रश्नमा अहिले आफ्नो केही भन्नु नभएको बताएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा नेपालमा मन्त्री परिषदको पुनर्गठन भएको छ, अब कालापानीको विषयमा वार्ताको कुनै कुरा अगाडि बढ्छ भनी सोधिएको प्रश्नमा उनले भनेका छन्, सीमाको विषयमा मैले यसअगाडि नै पोजिसन स्पष्ट पारिसकेको छु। यस विषयमा अहिले भन्नु केही छैन। नेपालले नयाँ नक्सा जारी गरेपछि र संविधान जारी गरेपछि त्यसलाई कृत्रिम भन्दै भारतले स्वीकार नगर्ने बताएको छ। पछिल्लो समयमा नेपालले वार्ताका लागि आग्रह गरे पनि भारत भने मौन रहँदै आएको छ। पछिल्ला समयमा विदेश मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा यो प्रश्न निरन्तर सोधिएको छ भने तर प्रवक्ताले केही पनि बताउन चाहेका छैनन्। नेपालले भने वार्ताका लागि पनि आग्रह गरिसकेको छ। यानि कि दर्शकवृन्द, कालापानी वार्ताबारे भारतीय विदेश मन्त्रालय भन्छ अहिले केही भन्नु छैन। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नवनियुक्त संचार तथा सूचना प्रविधि पार्वत गुरुङले आफू गलत नगर्ने र गलत गर्नेहरूलाई पनि स्वीकार नगर्ने बताएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संचार मन्त्रालयको जिम्मेवारी दिएका छन्। बुधबार संचार मन्त्रीको पदभार ग्रहण गरेका उनले भनेका छन्, मन्त्रीले कुरा बुझेको छ कि छैन? यति कुरा त अल्मल्याएर यसरी नै जान सकिन्छ भनेर तपाईहरूले पनि बाङ्गो टिङ्गोबाट लिनुभयो भने म छिटो बुझ्न प्रयत्न गर्नेछु। गलत सूचना दिने र गलत ढंगले सल्लाह दिए सम्बन्ध नमिठो हुने उनको चेतावनी रहेको छ। नवनियुक्त मन्त्री गुरुङले भने, म पनि गलत गर्ने छैन, तपाईहरूले पनि गलत गरेको स्वीकार गर्ने छैन। तपाईहरूसँग मेरो यही सम्झौता हो। प्रधानमन्त्रीले चुनौतीपूर्ण जिम्मेवारी दिँदैछु भनेको र त्यो चुनौती सामना गर्न आफू सक्षम छु भनेर विश्वासका साथ आएको उनले बताएका छन्। आफ्नो कार्यकालको 100 दिनमा गलत अभ्यासको पहिचान गरेर अन्त्य गर्ने पनि उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, हाल प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीमा बनेर तेलंगाना माथि रहेको शक्तिशाली निम्न चापीय क्षेत्र कमजोर भई पश्चिम उत्तर पश्चिम दिशामा अरब सागरतिर सर्ने क्रममा रहेको छ। दर्शकवृन्द, आज दिउँसो प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैगरी राति भने प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागमा आंशिक बदली तथा देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख गरिएको छ। त्यसैगरी दर्शकवृन्द, भोलि प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका अन्य भूभागमा आंशिक बदली रहनेछ भने बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, हामीले बताए अनुसार आज र भोलिको मौसम यस्तो रहनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मुटु रोगका लागि हाम्रो खानपान र जीवनशैली जिम्मेवार मानिन्छ। खराब खानपान, मद्यपान, धुम्रपान, रातो मासुको अत्याधिक सेवन र यस आरामपूर्ण जीवनशैलीले मुटु रोगको जोखिम बढाउँछ। एकातिर खराब खानपान, अर्कोतिर निष्क्रिय जीवनशैली, यसले मुटुको कार्यप्रणालीलाई असर गर्ने नै भयो। हामीलाई सामान्य लाग्ने कतिपय कुराले मुटुलाई भने रोगी बनाउँछ, जस्तो लामो समय एक स्थानमा बसिरहने, पुरा निन्द्रा नसुत्ने आदि। दर्शकवृन्द, कतिपय अल्छीले कति बाध्यताले एकै स्थानमा लामो समय बस्ने गर्छन्। जस्तो कुनै कर्मचारी कार्यालय गएपछि एउटै कुर्सीमा घन्टौसम्म बस्छन्। यसरी एकै स्थानमा लामो समय बस्नु मुटुलाई रोगी बनाउनु हो। चिकित्सकहरू भन्छन् एकै स्थानमा लामो समय बसिरहनु हुँदैन, कम्तीमा आधा घण्टामा एकपटक शरीरलाई तन्काउने, यताउता डुल्ने गर्नुपर्छ। त्यसैगरी दर्शकवृन्द, हामी बेला बखत एकदमै दबावमा काम गरिरहेका हुन्छौँ। एकैपटक धेरै काम गर्नुपर्ने वा छोटो समयमा काम पूरा गर्नुपर्ने अवस्थामा हामीले आफूलाई दबाव महसुस गर्छौँ। चिकित्साहरूका अनुसार लामो समयसम्म तनावमा रहनाले मुटुको गति तीव्र हुनुका साथै रक्तचाप बढ्ने गर्छ। यसले मुटुलाई खराब गर्छ। त्यसैगरी दर्शकवृन्द, गहिरो निन्द्रा लिनु वा निश्चित अवधिसम्म राम्ररी सुत्न सक्नु स्वास्थ्य जीवनको सूचक हो। जबकि निन्द्रा आफैमा रोग हो। अनिन्द्राले अनेकन रोग पैदा गर्छ, जस्तो कि मुटुको रोग। निन्द्रा खलबलिएमा रक्तचाप बढ्ने र त्यसले मुटुमा समस्या निम्ताउने बताइन्छ। दर्शकवृन्द, त्यसैगरी नुनको अधिक सेवनले पनि रगतमा पानीको मात्रा बढ्ने गर्छ, जसका कारण रगत पातलो हुने तथा धेरै उत्पादन हुने गर्छ। शरीरमा धेरै रगत उत्पादन भएमा मुटुमा दबाव पर्ने गर्दछ। त्यसैगरी दर्शकवृन्द, मुखको सफाई राम्ररी नभएमा पनि मुखमा ब्याक्टेरिया पैदा हुन्छ। उक्त ब्याक्टेरिया मुखबाट घाँटी हुँदै मुटुमा पुग्ने गर्दछ। यसले पनि मुटुमा असर पार्ने गर्दछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो दुनियाँमा कहिलेकाहीँ निकै अनौठा कुराहरू सुन्न पाइन्छ। ठूला बडाको कुरा छाडौं, आम मान्छेले सामान्य रूपमा बिहे गर्दा चर्चाको विषय बन्दैन, तर जबकि कुनै पनि मानिसले सर्पसँग बिहे गर्दछ त्यो सर्वत्र चर्चाको विषय बन्दो रहेछ। थाइल्यान्डका एकजना युवकले विषालु सर्पसँग बिहे गरेर सबैलाई तीन छक पारिदिएका छन्। आफ्नी भूतपूर्व प्रेमिकाको मृत्युपछि मृतक प्रेमिका सर्पको रूप धारणा गरेर आएकोले आफूले सोही सर्पसँग बिहे गरेको जिकिर उनको रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई यो समाचार सुनेर अचम्म लाग्न सक्छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसले चीनले हुम्लामा नेपाली भूभाग अतिक्रमण गरेको जनाएको छ। हुम्लाको सिमानामा अनुगमनपछि फर्केको कांग्रेसको केन्द्रीय सदस्य जीवन बहादुर शाहीको नेतृत्वमा गएको टोलीले तयार पारेको स्थलगत प्रतिवेदनमा चीनले नेपाली भूभाग अतिक्रमण गरेको जनाएको छ। 12 नम्बर सीमा स्तम्भमा रहेको लाम्चा नजिकै लोलुङजोङमा चीन सरकारले नेपाली भूमि अतिक्रमण गरी आफ्ना भौतिक संरचना निर्माण गर्नुका साथै उक्त स्थान भन्दा झण्डै 2 किलोमिटर टाढा मानसरोवर कैलाश दर्शन गर्ने स्थानलाई समेत आफ्नो भूभाग दावी गरेपछि विवाद सिर्जना भएको कांग्रेसको निष्कर्ष छ। चीन सरकारले लोलुङझोङमा निर्माण गरेका भौतिक संरचना नेपाली भूभागभित्र छन्। यस अर्थमा चीनबाट नेपाली भूभाग अतिक्रमण गरेको प्रतिवेदनमा भनिएको छ। लोलुङजोङमा चीनले 11वटा पक्की संरचना बनाएको छ। यता नेपाल सरकारले चीनसँग सीमा सम्बन्धी विवाद नरहेको बताउँदै आएको छ। उता सोही क्षेत्रको स्थलगत अध्ययन गरी आएको हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले गृहमा बुझाएको प्रतिवेदनमा सीमा नमिचिएको जनाएको छ। त्योभन्दा अगाडि सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले 11 नम्बर सीमा स्तम्भ हराएको र चीनले नेपाली भूभागमा संरचना बनाएको प्रतिवेदन दिएका थिए। हमाललाई गृह मन्त्रालयले स्पष्टीकरण पनि सोधिसकेको छ। प्रजय गिरेलका अनुगमन टोलीले 11 नम्बर सीमा स्तम्भ जहाँको त्यही रहेको बताएको छ। प्रतिवेदनमा भनिएको छ, चीनले नेपाली भूभाग अतिक्रमण गरेको स्थानीय बासिन्दाको गुनासोपछि गिरी नेतृत्वको टोलीले सीमाबाट सदरमुकाम फिर्ता भएर वास्तविक प्रतिवेदन सरकारलाई नबुझाउँदै चिनिया राजदूतवासको विज्ञप्तिको सारलाई हुबहु मिल्ने गरी नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट हतारमा चीनले नेपालको एक इन्च पनि भूभाग समेत नमिचेको विज्ञप्ति जारी भए पश्चात स्थलगत टोलीबाट समेत उक्त सीमाबारे कुनै पनि जानकारी दिन हिचकिचाएको कांग्रेसको निष्कर्ष छ। यस्तो अवस्था र सम्बन्धित निर्वाचन क्षेत्रको हैसियतमा हुम्लामा गरिएको सर्वदलीय बैठकमा समेत ठोस निष्कर्ष निकाल्न नसकिएपछि वास्तविक तथ्यलाई सार्वजनिक गर्न आफूहरू स्थलगत अनुगमन गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कांग्रेसको प्रतिवेदनमा गप्पुदोचादेखि नेपालले निर्माण गरेको झण्डै 2 किलोमिटर सडक खण्डलाई चीनले अतिक्रमण गरेको पाइएको उल्लेख गरिएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,800मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,300मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी दर्शकवृन्द, आजको चाँदीको मूल्य हेर्ने हो भने 1,195मा प्रति तोला पाइने भएको छ भने 1,025मा।